ग्रिन स्लिप आयो यानि कि फेरि भिजा आएको छ। म फेरि आज पनि सिसमजीको सफलताको कथा लिएर आइसकेको छु। सो सिसमजी मसँग यहीँ हुनुहुन्छ। सो कङ्ग्रेचुलेसन सिसमजी।
Thank you ma'am.
So तिम्रो इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ सिसम ढुङ्गेल हो र म चाहिँ एक वर्ष अगाडि चाहिँ यहाँ कन्सल्टेन्सी आएको थिएँ नेहा म्यामसँग काउन्सिल गर्नको लागि।
ओके, सो तिमीलाई केआइसी चाहिँ कसैले रिफर गरेको थियो कि के थियो?
हजुर, मेरो चाहिँ एउटा दाई हुन्थ्यो, रिजन जिसी भन्ने दाई हुन्थ्यो हाम्रो।
हजुर।
अनि दाईले नै मलाई चाहिँ यो कन्सल्टेन्सीको बारेमा भन्नुभएको थियो फर्स्ट टाइम।
हजुर।
अनि म चाहिँ अब गरौँ न त, चेक गरौँ न त कस्तो रहेछ भनेर आएको थिएँ।
ओके।
अनि दाईसँगै आएको थिएँ म। अनि म्यामलाई मैले भेटेँ र फर्स्ट टाइममा अनि मलाई चाहिँ उहाँको गाइडेन्स मन पर्यो र मेरो फर्स्ट केआइसी नै थियो कन्सल्टेन्सी त्यस्तै हो।
ओके, सो अनि दाइले भने जस्तो पायो कि पाएन त केआइसीमा?
हजुर, एकदम पाएँ, सबै गाइडेन्स पनि गरिदिनु भयो, यहाँदेखि डेट पनि म्यामले नै लिइदिनु भएको थियो मेरो।
ओके
सो त्यसको लागि चाहिँ म धन्यवाद भन्छु म्यामलाई।
ओके, welcome. So तिम्रो एडमिसन प्रोसेसदेखि ओभरअल जर्नी छ नि जुन यो ग्रिन स्लिपसम्मको कस्तो रह्यो त?
हार्डै थियो, अब त्यतिखेर टेन्सन थियो, ठ्याक्क भिजा दिइरहेको थियो फर्स्टमा चाहिँ, मेरो प्रोसेसको फर्स्टमा चाहिँ।
हजुर।
पछि मेरो इन्टरभ्यू आउने बेलामा चाहिँ ठ्याक्कै येल्लो येल्लो भन्ने एउटा हल्ला आएको थियो, एकदम टाइट भएको थियो, एकदम टेन्स्ड माहौल थियो। त्यही पनि म्यामले चाहिँ मलाई उयो गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि
ओके, माहौल तिम्रो जुन इन्टरभ्यूको डेट थियो त्यो दिन चाहिँ कस्तो माहौल थियो त एम्बेसीमा?
त्यतिखेर चाहिँ म 12 बजे पुगेको थिएँ।
ओके।
अनि लगभग लगभग 2 घन्टा जति कुरेपछि चाहिँ बायोमेट्रिक भयो। बायोमेट्रिकमा गइसकेपछि चाहिँ सबै त्यहाँ भयो। मेरो चाहिँ दुईवटा डिएस पनि थियो त्यहाँ, अनि त्यो पनि गरेर लाइन बस्यो।
ओके,
अनि मेरो चाहिँ इन्डियन भिओसँग परेको थियो इन्टरभ्यू चाहिँ।
अनि इन्डियन भ्यूसँग इन्टरेक्सन गर्दाखेरि यताउता ओभरअल हेर्दाखेरि चाहिँ भिजा लाग्नुमा चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ जस्तो फिल भयो त तिमीलाई?
सो त्यसको लागि चाहिँ एउटा कन्फिडेन्स चाहिँ हुन जरुरी छ होइन।
ओके।
आफूलाई अब एउटा आफू ट्यालेन्टेड छ तर त्यसलाई प्रेजेन्ट गर्न आएन भने चाहिँ अब उसलाई त थाहा हुन्न नि त, भिजा अफिसरलाई चाहिँ उहाँहरूलाई त थाहा हुन्न नि त कस्तो छ भनेर।
ओके
आफूले चाहिँ अब आफू कन्फिडेन्ट भएर आफ्नो करियरसँग अलाइन गरेर एउटा एन्सर बनाएको छ भने चाहिँ स्योरै भिजा हो त्यो चाहिँ।
ओके, भनेपछि तिमी चाहिँ तिम्रो कोर्समा पनि क्लियर थियो प्लस तिम्रो भिजन पनि क्लियर थियो भनेपछि त्यो कुरा चाहिँ इम्पोर्टेन्ट जस्तो फिल भयो।
हजुर हजुर।
सो अरू साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
अब मेरो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफू कन्फिडेन्ट हुने होइन, धेरै सर्च गरेर पनि त्यो आफू ओभरथिङ्क गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ आफू आफ्नो बेस्ट दिने, आफू कन्फिडेन्ट रहने, आफ्नो एन्सर चाहिँ आफ्नो करियर पछि गएर अलाइन हुनु पर्यो र ग्रेजुएट भइसकेपछि चाहिँ नेपालै आउने टाइपको एउटा एन्सर क्रिएट गराएछ भने चाहिँ भिजा आउन सक्छ।
यस, उहाँले भने जस्तै आफ्नो कोर्स र भिजनमा चाहिँ हामी स्टुडेन्टहरू क्लियर हुनुपर्छ ताकि हामीले भिजा अफिसरलाई पनि क्लियर गराउन सकौँ। यो थियो सिसमजीको सफलताको कथा। सो तपाईँको कथा बनाउने आउने होइन त केआइसी?
केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चे।